गण्डकी प्रदेशमा सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2082 शुभारम्भ भएको छ। जिम्मेवार चालक म, जिम्मेवार यात्री हामी, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ गण्डकी प्रदेशव्यापी सडक सुरक्षा तथा ट्राफिक सचेतना प्रवर्धन कार्यक्रम शुभारम्भ गरिएको हो। सवारी दुर्घटना न्यूनीकरण गरी धनजनको क्षति कम गर्ने, विभिन्न सरकारी संयन्त्र सरकारवाला निकायबीच सहयोग, समन्वय तथा सहकार्य प्रवर्धन गर्ने, यातायात व्यवस्था सम्बन्धी ऐन नियमहरूको कार्यान्वयन र प्रभावकारिता सुदृढ बनाउने, सामुदायिक सङ्घ संस्था, विद्यालय, नागरिक समाज, सञ्चार क्षेत्र लगायतको सहभागिता अभिवृद्धि गर्ने जस्ता उद्देश्यका साथ गण्डकी प्रदेश प्रहरीले प्रदेशका सबै जिल्लाहरूमा सञ्चालन गर्ने गरी ट्राफिक सप्ताह कार्यक्रम समुद्घाटन गरेको हो। गण्डकी प्रदेश सरकारको सहयोग र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीको आयोजनामा विविध कार्यक्रमहरूसहित सञ्चालन गर्न लागि उक्त साप्ताहिक जनचेतनामूलक कार्यक्रमको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले उद्घाटन गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै यातायात क्षेत्रलाई व्यवस्थित गर्नको लागि हालै मात्र गण्डकी प्रदेशले राइड सेयरिङ नियमावली जारी गरेको बताउनुभयो। राइड सेयरिङ नियमावलीमा राखिएका प्रावधानहरूमा सरकारवालासँग छलफल गरेर परिमार्जन गर्न गण्डकी प्रदेश सरकार तयार रहेको बताउनु भएको छ। उहाँले सडक र सवारी दुर्घटना रोक्न गण्डकी प्रदेश प्रहरीले गरेको कार्यक्रमहरूले उल्लेखनीय भूमिका निर्वाह गरेको र थप प्रभावकारिताका लागि सबैको साथ आवश्यक रहेको बताउनु भएको छ।
अनुशासित बनाउने र ट्राफिक सम्बन्धी सचेतना फैलाएर अनाहकमा मानिसको जीवनसम्म जान सक्ने परिस्थितिबाट जोगाउने एउटा सचेतना अभियान हो जुन ट्राफिक प्रहरीले सञ्चालन गर्दै आएको छ र यसको लागि सहयोग गर्नुहुने सबैका प्रति गण्डकी प्रदेश सरकारको तर्फबाट म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यो सवारी साधन चालकहरूलाई नियममा बाँध्ने मात्रै होइन कि सबै आम नागरिक जो सडकमा पैदल यात्रीदेखि चालकसम्म हुनुहुन्छ सबैलाई यो दुर्घटना न्यूनीकरण गर्नको लागि नैतिक शिक्षा र सचेतना जगाउनको लागि र विशेष गरेर ट्राफिक सम्बन्धी जानकारी गराउनको लागि पनि यो अभियान हो। र ट्राफिक नियमको उल्लङ्घन गरिसकेपछि हुने दुर्घटना र त्यो दुर्घटनाले निम्त्याउने घटना हाम्रा लागि कति जोखिमपूर्ण छ त्यो हामी सबैको जीवनमा देखेर, सुनेर वा अनुभव गरिरहेकै कुराहरू पनि हुन्। त्यसैले यो लापरवाही गर्ने अथवा नेग्लिजेन्स गर्ने विषयवस्तु पनि होइन। अहिले भर्खर हामीले एउटा सडक नाटक सानो पनि देख्यौँ कि सानो दुर्घटना के अरे लापरवाहीले कति ठुलो दुर्घटना निम्त्याउन सक्छ। कतिको हाम्रो परिवारभित्र त्यस्ता घटना घटेको होला, कति हाम्रो समाजमा त्यस्ता घटनाहरूको हामीले अनुभव गरेका होला। त्यसैले यसलाई चाहिँ समयमा नै सचेतनासहित त्यो अवस्था सिर्जना नहोस् भन्नको लागि यहाँ धेरै विद्यालयका भाइ बहिनीहरूलाई पनि आमन्त्रित गरिएको छ। मलाई लाग्छ यो सचेतना र यसबारेको जानकारी विद्यालय स्तरबाट नै हुनुपर्दछ भन्ने उद्देश्यले ट्राफिक प्रहरीले यसलाई चाहिँ नि यो विद्यार्थी भाइ बहिनीहरूको पनि ठुलो ग्यादरिङ यहाँ गरेको होला भन्ने मलाई लाग्छ। र यहाँ धेरै शिक्षकहरू पनि हुनुहोला। हुन त ट्राफिकले विद्यालयमै गएर पनि यो ट्राफिक शिक्षाको बारेमा जानकारी गरेको छ, तर मेरो अनुरोध के छ भन्दाखेरि हरेक विद्यालयहरूले यसलाई अनिवार्य शिक्षाकै रूपमा यो वार्षिक क्यालेन्डरै राखेर वर्ष दिनभरि पढ्ने कोर्स बुक त बनाउनु पर्दैन, तर यसको सचेतना अभियान चाहिँ नि कम्तीमा क्यालेन्डरकै रूपमा जसरी ट्राफिक प्रहरीले गरिरहेको छ, विद्यालय स्तरबाट पनि यो चाहिँ अगाडि बढोस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु। र तपाईँ हामीले मलाई कहिलेकाहीँ लाग्छ कि सडकमा यात्रा गरिरहेको बेलामा सबैभन्दा बढी काम गर्ने ट्राफिक प्रहरी हो कि भने जस्तो मलाई लाग्छ। न त्यसलाई घामले छेक्छ, न पानीले रुझाउँछ, न धुलोले भन्न पाउँछ।
न धुवाले त्यसलाई चाहिँ भन्न पनि पाउँदैन। तर कहिलेकाहीँ हामी तिनै ट्राफिकहरूसँग पनि ज्यादती, बलजफ्ती र नियमभन्दा बाहिर गएर अझ अभद्र व्यवहारसम्म गर्ने अवस्थाहरूको पनि हामीले सामना गरिरहेका छौँ, देखेका छौँ। त्यो भनेको चाहिँ नि हामीभित्र रहेको अज्ञानता हो भन्ने मलाई लाग्छ, किनकि त्यो हाम्रा लागि हुन् तिनीहरू। सडकलाई व्यवस्थित गर्नका लागि, ट्राफिकलाई व्यवस्थित गर्नको लागि खटिएका ट्राफिक प्रहरी, तर तिनीहरूसँग पनि कहिलेकाहीँ ज्यादती गर्नु भनेको म फेरि दोहोऱ्याएर भन्छु, त्यो हामीभित्रको अज्ञानता हो। त्यसैले हामीले सबैले यो पालना गरौँ कि यसलाई दुर्घटना हुनबाट हामी बचौँ। यसै सन्दर्भमा गण्डकी प्रदेशले ट्राफिक प्रहरीहरूको लागि व्यवस्थित गर्न चाहिने केही सामानहरू, चाहे त्यो चेक जाँचका सामानहरू, सडकमा चाहिँ सीसीटीभी राख्नेदेखि लिएर यस्ता सचेतनामूलक कार्यक्रमहरूलाई पनि हामीले सहयोग गर्दै आएका छौँ। यहाँ एउटा कुरा पनि उठेको छ कि सडकको हाम्रो अवस्था कस्तो छ भन्ने कुरा, पूर्वाधारमा हाम्रो लगानी के छ। गण्डकी प्रदेश सरकारको सडक विशेष गरेर भौतिक पूर्वाधारमा झन्डै 60% हाम्रो कुल बजेटको पुँजीगत खर्चको झन्डै 60% रकम हामीले भौतिक पूर्वाधार निर्माणको लागि खर्च गरिरहेको अवस्था छ। हामीसँग सीमित स्रोत साधन छ, तथापि पनि यो स्तरीय सडक निर्माणका लागि हामीले प्रयास गर्दै आएका छौँ र भर्खरै गण्डकी प्रदेश सरकारले एउटा सडक ऐन पनि निर्माण गरेको छ। अब त्यो सडक ऐन अन्तर्गतै रहेर हाम्रा सडकहरू गण्डकी प्रदेशमा बन्ने प्रदेश स्तरीय सडकहरूको निर्माण हुने गरेका छन्, जसमा सेफ्टीलाई हामीले विशेष ध्यान दिएका छौँ। तर मैले अघि पनि भने, हाम्रा स्रोत साधनको सीमितताका कारणले सबै कुरा अहिले नै पुरा हुन सक्छ होइन, तर त्यो लक्ष्यतिर, त्यो बाटोतिर हामीले हिँड्ने प्रयत्न चाहिँ नि गरेका छौँ। त्यसले त्यसपछि हाम्रो यो ऐन अन्तर्गत रहेर बन्ने सडकहरू अहिलेका सडकहरूभन्दा विशेष सुरक्षायुक्त हुनेछन् भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। त्यस्तै यो यातायात क्षेत्रलाई अलिकति सहज र सरल बनाउने, व्यवस्थित गर्ने, सर्वसाधारण नागरिकहरूको सरल पहुँचमा यातायात क्षेत्र पुगोस्, त्यो सेवा सरल होस् भन्ने उद्देश्यले पनि हामीले केही चाहिँ व्यवस्थित गर्ने र धेरै कुराहरू चाहिँ हाम्रो यातायात कार्यालयबाट हुने कार्यहरू चाहिँ नि अनलाइनबाट व्यवस्थित गर्ने प्रयत्नहरू पनि हामीले गरिरहेका छौँ। पछिल्लो चरण गण्डकी प्रदेशले एउटा नियमावली ल्यायो, राइड सेयरिङ सम्बन्धी नियमावली, त्यो देशभर नै चर्चित पनि भयो। केवल कानुनी दायराभन्दा बाहिर गएर अव्यवस्थित रूपमा सञ्चालन भएका राइड सेयरिङ भेहिकलहरू, ती साधनहरूलाई कानुनी रूपमा व्यवस्थित किसिमबाट चलाउनको लागि हामीले त्यो नियमावली निर्माण गरेका हौँ। यसले सरल र सहज रूपमा सहरमा यातायात सञ्चालन गर्न मद्दत पुग्नेछ भन्ने हाम्रो विश्वास हो र त्यो नियमको परिधिभित्र रहेर व्यवस्थित रूपमा त्यसलाई सञ्चालन गराउँदै जाँदाखेरि भोलि हुने दुर्घटनालाई पनि न्यूनीकरण गर्न सक्ने र कानुनी दायरामा त्यस्ता भेहिकलहरूलाई ल्याउन पर्ने बाध्यकारी परिस्थिति पनि छ। त्यही नियमन गर्नको लागि पनि यो नियमावली हामीले जारी गरेका हौँ र यो नियमावलीपछि केही राजस्वको दायरा पनि गण्डकी प्रदेशको लागि फराकिलो हुन्छ र त्यसले केही राजस्व आम्दानी पनि गर्दछ। म आज पनि भन्न चाहन्छु, राइड सेयरिङ नियमावलीका सम्बन्धमा जसले चासो राख्नु भएको छ, विशेष गरेर यातायात व्यवसायी साथीहरूले यसमा गम्भीर चासो राख्नु भएको छ, त्यो नियमावलीका कन्टेन्टका बारेमा, त्यसमा राखिएका प्रावधानहरूको बारेमा गण्डकी प्रदेश सरकार छलफल गरेर अगाडि जान तयार छ। तर यो जनताको लागि युवाहरूमा देखिएको आकर्षणका कारण र युवा बेरोजगारी र युवाहरूलाई केही न केही आर्थिक उपाय र उपार्जन स्वयं गर्न सक्छ भन्ने उद्देश्यले पनि हामीले यो नियमावली ल्याएका हौँ। यसमा परिमार्जन हुन सक्छ, तर यसलाई हामी क्रमिक रूपमा व्यवस्थापन गर्दै लागू गर्नेछौँ, यो कुरा पनि म भन्न चाहन्छु। र त्यसका लागि गण्डकी प्रदेश सरकारले यसको कुन कुन प्रावधानलाई कसरी व्यवस्थित बनाउन आवश्यक छ भन्ने स्टेक होल्डरहरूलाई लागेको छ भने सरकार वार्ता गर्न तयार छ। यो मैले पटक पटक भन्दै आएको छु।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले विगत 2 वर्षदेखि पोखरामा छाडा चौपाएका कारण कुनै पनि दुर्घटना नभएकोमा खुसी व्यक्त गर्नुभयो।
विगत 2 वर्षदेखि पोखरामा चौपायाका कारणले गर्दा कुनै दुर्घटना भएको छैन। हामीले सडक चौपायाहरू सबै व्यवस्थित गरेर पुरानो ल्यान्डफिल साइटमा गौशाला निर्माण गरेका छौँ, जसको कारणले गर्दाखेरि अहिले सडकमा हुने दुर्घटनाहरू धेरै कमी भएको छ। र अब कुकुरलाई, हुन त कुकुर पनि भन्न पाइन्न, अब कम्युनिटी डग भन्न पाउँछ होइन, सामुदायिक कुकुर भन्नुपर्छ भन्ने पनि छ। हिजो भुसिया कुकुर भन्ने चलन थियो। कुकुरहरूको व्यवस्थापन एउटा ठुलो समस्या छ। गत वर्ष मात्रै हामीले 5700 भन्दा बढी कुकुरको बन्ध्याकरण गरेका छौँ र अब कुकुर रजिस्ट्रेसन गरेर मात्रै पाल्नुपर्ने होइन भने त्यसको अरू व्यवस्थापन गर्ने कुराहरू अगाडि बढाइरहेका छौँ। कुकुरको कारणले गर्दाखेरि पनि दुर्घटनाको एउटा रेसियो छ। यी समेत कुराहरूलाई हामी सबै ध्यान दिउँ र ट्राफिक नियमको पालना गरौँ। आजको कार्यक्रमको यो क्याम्पेनले विशेष रूपमा त्यसैलाई आह्वान गरेको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशका संयोजक केदार पौडेलले सडक पूर्वाधारमा राज्यले थप लगानी गर्नुपर्ने बताउनुभयो।
र साँच्चै यो सडक दुर्घटनाको विषय जटिल विषय छ। हाम्रा पूर्वाधारका चाहिँ पूर्वाधारमा के कस्ता पूर्वाधारहरू छन् भन्ने कुरो यहाँ सबैलाई थाहा छ। त्यस कारण पहिलो शर्त भनेको देश विकासको पहिलो मेरुदण्ड भनेको पूर्वाधार हो। त्यसकारण पूर्वाधारमा हामीले कति लगानी गरेका छौँ, हाम्रो पूर्वाधारको क्वालिटी के छ, हाम्रो पूर्वाधारमा कति जनशक्ति छ, कस्तो खालको जनशक्ति छ भन्ने सवालमा यहाँ सबैलाई थाहा छ। यस विषयमा मैले धेरै गफ गरिरहनु पर्ने, धेरै भाषण गरिरहनु पर्ने आवश्यकता छैन। त्यसकारण यो पहिलो चाहिँ दुर्घटना न्यूनीकरणको पहिलो शर्त भनेको पूर्वाधार हो। हामीसँग कस्तो खालको पूर्वाधार छ। त्यसकारण म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रदेशका स्टेक होल्डरहरूलाई र साथै सङ्घीय सरकार र यो विशेष गरी यो प्रदेशको यो पर्यटकीय राजधानी पनि देशको पर्यटकीय राजधानी भएको हुनाले हामीलाई यहाँका पूर्वाधारहरूको एउटा क्वालिटी कस्तो खालको हुने र यसलाई कसरी मेन्टेन गर्ने भन्ने सवालमा यहाँहरूको चाहिँ विज्ञ हुनुहुन्छ। यो यहाँ रहेर विशेष गरी गण्डकी प्रदेशको त्यो पनि राजधानी यो कास्कीमा पोखरामा रहँदै गर्दा पोखराको पूर्वाधार कस्तो हुने, समग्र 11वटा जिल्लाको चाहिँ कमसेकम हामीले न्यूनतम पूर्वाधार कस्तो खालको बनाउने र त्यो चाहिँ हाम्रो पूर्वाधारहरूमा सवार यात्रा गरिरहँदा हामीले कस्तो खालको अवेरनेसहरू कार्यक्रमहरू गर्ने भन्ने विषयमा यहाँ सबैलाई थाहा छ। त्यसकारण म विनम्रतापूर्वक एउटा यातायात व्यवसायको नेतृत्व गर्ने भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हामीले साना साना पूर्वाधारका कामहरूमा नै हामी कन्जुसाइ गरिरहेका छौँ। त्यसकारण ती चिजहरूलाई राम्रोसँग म्यानेज गरेर सानो चिजले पनि सानो लगानी गर्दा ठुलो खालको दुर्घटना हुनबाट जोगिने अवस्थाहरू पनि हामीले देखिरहेका छौँ। त्यसकारण यी चिजहरूमा पनि ध्यान दिनुको लागि आजका प्रमुख अतिथि र आजका विशिष्ट अतिथि लगायत सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। साँच्चै हाम्रा साना साना भाइ बहिनी आउनुभएको छ, हामीले यो स्कुलको कोर्समा नै सडक दुर्घटना भनेको के हो, यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ, हाम्रो पूर्वाधार कस्तो हुने, हामीले के गर्दा हाम्रो चाहिँ क्षति कम गर्न सकिन्छ भन्ने सवालमा यो विद्यालय स्तरमा नै हामीले यस्ता खालका कार्यक्रमहरू गर्न सक्यौँ भने साँच्चै त्यसले एउटा चाहिँ सार्थकता पाउँछ। र हामीले केवल वर्षको एकचोटि मात्र होइन, कमसेकम विद्यालय स्तरमा मासिक रूपमा, साप्ताहिक रूपमा कुनै न कुनै कोणबाट हामीले त्यो खालका कार्यक्रमहरू गर्न सक्यौँ भने साँच्चै यी साना नानी भाइ बहिनीहरूले चाहिँ भोलि गएर आफ्नो परिवारका सम्पूर्ण चाहिँ त्यो खालको शिक्षा दिने र ऊ आफैमा पनि एउटा अवेरनेसको चाहिँ कार्यक्रम गर्न सक्ने क्षमता राख्छन्। त्यसकारण पनि हामीले यो दुर्घटना, सडक न्यूनीकरण, दुर्घटनाको न्यूनीकरण लगायतका विषयहरूमा जति पनि ट्राफिक नियमका विषयहरू छन्, यो ट्राफिक नियम यस्तो भइसक्यो अहिले ट्राफिक अहिले लाइसेन्स भनेको यस्तो अनिवार्य चिज भइसक्यो, त्यो दाल भात चामलभन्दा पनि अझ अत्यावश्यक चिज भइसक्यो। त्यसकारण त्यो एउटाले लाइसेन्स लिँदै गर्दा त्यो भोलि आइपर्ने समस्याहरूको विषयमा त्यो हामीले जबसम्म ती बालबालिकाहरूलाई स्कुलै लेभलबाट हामीले प्रशिक्षित गर्न सक्दैनौँ त त्यहाँ एउटा जटिलता पैदा हुन्छ। त्यसकारण म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो ट्राफिक सम्बन्धी जति पनि कोर्सहरू छन् यी कोर्सहरूलाई कुनै न कुनै हिसाबबाट हामीले ती भाइ बहिनीहरूको दिमागमा पुर्याउन सक्यौँ भने साँच्चै यसले दुर्घटना न्यूनीकरण लगायतका धेरै चिजहरूमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसकारण यो चिजमा पनि यहाँको स्टेक होल्डरहरूको ध्यान रहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापाले उपस्थित सम्पूर्णमा स्वागत मन्तव्य राख्नुहुँदै सडक दुर्घटना सम्बन्धी विश्वव्यापी राष्ट्रिय र गण्डकी प्रदेश स्तरीय तथ्याङ्कहरू प्रस्तुतिकरण गर्नुभएको थियो भने गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले प्रहरी नागरिकको सुरक्षामा सदैव तत्पर रहेको र सवारी दुर्घटना न्यूनीकरणका लागि एकजुट भई लागि पर्नुपर्ने बताउँदै उपस्थित सम्पूर्णमा आभार प्रकट गर्नुभएको थियो।
उद्घाटन कार्यक्रमकै अवसरमा प्रदेशका सबै जिल्लाहरूमा ट्राफिक सचेतनामूलक प्रभात फेरी समेत गरिएको छ। तीव्र गति जीवनको क्षति, तपाईँ हाम्रो जिम्मेवारी, सुरक्षित सवारी आदि लगायतका प्लेकार्डहरू प्रदर्शन गरिएको उक्त प्रभात फेरी कार्यक्रममा विद्यार्थी, शिक्षक, सुरक्षाकर्मी, विभिन्न क्लब, आमा समूह, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।